ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति बस्यौँ अन्धकारमा अब बस्ने छैन। जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने।
आउँदै गरेको श्वास र जाँदै गरेको श्वास। पुरा श्वासभित्र, पुरा श्वास बाहिर। श्वासभित्र आउँदै गर्दा ब्रह्माण्डीय ऊर्जाहरू आफ्नो श्वास मार्फत आफ्नो शरीरभित्र प्रवेश गरिरहेको छ, जसले शरीरका कण कणलाई ऊर्जाशील बनाएको। सारा ऊर्जाहरू शरीरका कण कणमा फैलिरहेका छन्। शरीर हलुका, मन हलुका भएको छ। जति लामो र गहिरो श्वास बाहिर निस्कँदै गयो त्यति नै मनभित्रका कुण्ठा, शरीरका रोग, मनका पीडा, यी सम्पूर्ण कुण्ठाहरूबाट हामी मुक्त भयौँ। पुरा श्वासभित्र, पुरा श्वास बाहिर। आफ्नो चित्तलाई एकाग्र गरिसके पश्चात अब हामी आजको मुख्य ध्यान सर्वमंगल ध्यान विधिमा प्रवेश गरिरहेका छौँ। लामो र श्वासभित्र, लामो र गहिरो श्वास बाहिर 11 पटक हामी सोध्छौँ। म गिन्ती गर्दछु, हजुरहरूले श्वासलाई भित्र र बाहिर सँगसँगै गर्दै जानुहोला। सुरु गरौँ। पुरा श्वासभित्र, पुरा श्वास बाहिर, पुरा श्वासभित्र, पुरा श्वास बाहिर। तेस्रो पटक, चौथो पटक, पाँचौँ पटक, छैठौँ पटक, सातौँ पटक, आठौँ पटक, नौौँ पटक, दशौँ पटक, 11औँ पटक, 12औँ पटकमा लामो र गहिरो श्वास भित्र र श्वासलाई रोकौँ। श्वास भर्ने अनि रोक्ने। ध्यान तेस्रो नेत्रमा। कडाई आँखी भाउको बीच भागमा आफ्नो ध्यानलाई केन्द्रित गरेर श्वासलाई एकैछिन रोकौँ र आफूले जुन सङ्कल्प लिएको छौँ त्यो सङ्कल्पलाई 3 चोटि दोहोऱ्याउँ। बिस्तारै अब श्वासलाई पुरा बाहिर छोडौँ। पुनः 11 पटक लामो र गहिरो श्वास भित्र, लामो र गहिरो श्वास बाहिर। पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक, पाँचौँ पटक, छैठौँ पटक, सातौँ पटक, आठौँ पटक, नौौँ पटक, दशौँ पटक, 11औँ पटक, 12औँ पटकमा लामो र गहिरो श्वास भित्र, त्यसपछि लामो र गहिरो श्वास बाहिर छोडेर रोकौँ, बहिर्कुम्भक। आफ्नो सङ्कल्पलाई तेस्रो नेत्रमा केन्द्रित गरेर सङ्कल्पलाई दोहोऱ्याउँ। 3 पटक दोहोऱ्याइसके पश्चात अब हामी पुनः 11 चोटि लामो गहिरो श्वास भित्र, लामो गहिरो श्वास बाहिर गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। श्वासलाई पुरा लिउँ, पुरा छोडौँ। 12औँ पटकमा पुरा श्वास भर्ने, श्वासलाई रोक्ने र आफ्नो सङ्कल्प 3 पटक दोहोऱ्याउने।
बिस्तारी 3 पटक दोहोऱ्याइसके पश्चात श्वासलाई बाहिर छोड्दै जाने। फेरि 11 पटक लामो गहिरो श्वास भित्र, लामो गहिरो श्वास बाहिर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। 12औं पटक लामो र गहिरो श्वास भित्र, लामो र गहिरो श्वास बाहिर छोड्दै छोड्दै बहिर्कुम्भक गर्दै श्वासलाई रोकौँ र सङ्कल्प 3 पटक दोहोऱ्याउँ ध्यान आज्ञा चक्रमा। 3 पटक दोहोऱ्याइसके पश्चात अब हामी पुनः 11 चोटि श्वासलाई लिने र छोड्ने क्रियालाई फेरि हामी दोहोऱ्याउँछौँ। 12औं पटक पुरा श्वासलाई भित्र लिने, श्वासलाई रोक्ने, अन्तर्कुम्भक गर्दै ध्यान आज्ञा चक्रमा सङ्कल्पलाई 3 पटक दोहोऱ्याउँ। बिस्तारी आफ्नो श्वासलाई छोड्दै छोड्दै आफूलाई सहज बनाऊ। र अब फेरि 11 पटक श्वास लिने र छोड्ने क्रियालाई फेरि दोहोऱ्याउँ।
11 पटक लामो र गहिरो श्वास भइसकेको छ। अब 12औं पटकमा पुरा श्वास भर्ने र रोक्ने। अन्तर्कुम्भक ध्यान तेस्रो नेत्रमा आफ्नो संकल्प 3 पटक दोहोऱ्याउँ। बिस्तारै श्वासलाई छोडेर सहज बनाऊ र पुनः 11 पटक लामो गहिरो श्वास भित्र, लामो गहिरो श्वास बाहिर। 11 चोटि लामो र गहिरो श्वास भित्र, लामो र गहिरो श्वास बाहिर गरिसकेका। अब बहिर्कुम्भकका साथ अब हामी पुरा श्वास लिने, पुरा श्वास छोड्ने अनि श्वासलाई रोकेर एकैछिन ध्यानलाई आज्ञा चक्रमा स्थिर गर्दै आफ्नो संकल्प दोहोऱ्याउँ। बिस्तारै श्वासलाई भर्दै भर्दै आफूलाई सहज अवस्थामा फर्काउँ। अब हामी सामान्य श्वासमा स्थिर रहन्छौँ। आफ्नो संकल्पलाई याद गरौँ। हुन सक्छ हामीले बलि प्रथालाई रोक्ने संकल्प गरेका छौँ। हुन सक्छ हामी प्राणी मात्रको सेवा गर्ने, रक्षा गर्ने संकल्प गरेका हुन सक्छौँ। आफ्नो परिवारको खुसीलाई ध्यानमा राखेर संकल्प गरेका हुन सक्छौँ। आफ्नो साथीभाइलाई सेवा गर्ने, सहयोग गर्ने संकल्प गरेका हुन सक्छौँ। आफ्नो सन्तानहरूको रक्षा गर्ने संकल्प गरेका हुन सक्छौँ। सारा जगतमा केही न केही सेवाको कर्महरू गर्ने संकल्प गरेका हुन सक्छौँ। अब त्यो संकल्पलाई एकपल्ट फेरि स्मरण गरौँ। मैले जुन संकल्प लिएको थिएँ त्यो संकल्प जसले सबैको मंगल गर्दछ, सर्वमंगलको कामनासहित हामीले लिएको संकल्पलाई एकैछिन याद गरौँ। अब आफ्नो भाव शक्तिलाई जगाएर जुन संकल्प हामीले लिएका थियौँ त्यो पूर्ण भएको भावलाई जोडौँ। मैले जे संकल्प लिएको थिएँ त्यो पुरा भइसकेको अवस्थालाई एकैछिन कल्पनामा ल्याउँ। जे मैले संकल्प गरेको छु त्यो पुरा भएको छ। जे मैले संकल्प गरेको छु त्यो पुरा भइसकेको अवस्थालाई हामी याद गरौँ। मनभित्र सन्तुष्टि भएको छ, मन आनन्द भएको छ। आफ्नो संकल्प पुरा भए लगत्तै आफूभित्रको आत्मविश्वास जागेको छ, आफूभित्रको डर त्रासबाट मुक्त भए केही नयाँ गर्ने त्यो अठोट जागेको छ। अझ बढी समाजको सेवा गर्ने मन भएको छ। भित्रबाट आत्मसन्तुष्टि जागिरहेको महसुस गरौँ। सबैको रक्षा हेतु गरेको यो सङ्कल्पले सबैलाई सहयोग मिलेको, सबैको रक्षा भएको, सबैको राम्रो भएको अवस्थालाई एकैछिन भित्र हृदयबाट चित्रण गरौँ र त्यो आत्मसन्तुष्टिलाई एकैछिन अनुभव गरौँ। त्यो संवेदनाहरू शरीरभित्र कसरी चलिरहेका छन्, जब हाम्रो सङ्कल्प पुरा हुन्छ भयो तब कति भित्रबाट त्यो आनन्द आइरहेको छ, कति भित्रबाट त्यो खुसी बढिरहेको छ, कति भित्रैबाट त्यो शान्त भइरहेको छ। यो अवस्थालाई एकैछिन निहाल्दै निहाल्दै जाउँ र त्यही आनन्दमा अब हामी एकैछिन मौनमा साधना गर्छौँ। हरि ओम तत्सत्।
नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर, नैतिक व्यवहार यौगिक विचार अन्तर्मनमा भर, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। संकल्पले इच्छा शक्ति दृढ बनाएर, संकल्पले इच्छा शक्ति दृढ बनाएर, मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान, प्रकट हुन्छ मनका आयाम चिनाउने ज्ञान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान। ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, ज्ञानेन्द्रिय अभिव्यक्ति मौन बनाएर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर, वर्तमानलाई भावपूर्ण चेतनाले हेर। जति अभ्यास उति शान्त हुँदै जान्छ मन। जति अभ्यास उति शान्त हुँदै जान्छ मन। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान। रहस्य नै रहस्यले भरिएको ज्ञान।
लामो र गहिरो श्वास दुई पटक। पुरा श्वासलाई भित्र लिउँ, पुरा श्वासलाई बाहिर छोडौँ।
श्वाससँग
आफ्नो शरीर मन भावलाई सूचित गरौँ कि अब म बिस्तारै ध्यानबाट बाहिर निस्किरहेको छु। बिस्तारै आफ्ना हातका गोडा औँलालाई हलुकासँग चलाइदिउँ।
एकाग्रता भित्र पूर्ण समग्रता।
अत्यन्त आनन्दपूर्वक आफूलाई सहज अवस्थामा फर्काउँ। कोही मित्रहरू शवासनमा जानुभएको छ भने बिस्तारै दायाँ कोल्टो फेरेर देब्रे हातको सहाराले सहजतापूर्वक सुखासनमा बसौँ।
दिव्य चक्षु ज्ञान।
आफूले गरेको सङ्कल्प पुरा हुँदाको आनन्द हामीले ध्यान मार्फत प्राप्त गर्यौँ। यस ध्यान विधिले आफूभित्रको त्यो आत्मविश्वासलाई जगाएको छ। यसले ईश्वरको त्यो ऊर्जालाई हामीभित्र प्रवेश गराएको छ, जुन ऊर्जाको शक्तिले हामी आफ्ना सम्पूर्ण इच्छा शक्तिलाई लगाएर आफ्नो लक्ष्यमा हामी प्राप्त हुन सक्छौँ। आफूभित्रको त्यो क्षमतालाई बढाउने, आफूभित्रको कार्यकुशलतालाई बढाउने यो दिव्य ध्यान विधि आज हामीले गरेका छौँ। यो सङ्कल्प शक्तिलाई बढाएर, आफ्नो इच्छा शक्तिलाई बढाएर अगाडि बढाउँदै लक्ष्यसम्म पुगाउने यो ध्यान विधिबाट हामी सबैले अवश्य नै लाभ लियाउने होला। र सँगसँगै हामीभित्रको सेवा भावना पनि वृद्धि भएको होला। जसले सेवाको भावनालाई बढाउन सक्छ उसले आफूभित्रको शान्तिलाई पनि बढाउँछ, आफूभित्रको रोगबाट पनि ऊ मुक्त हुन्छ। अरूको सेवामा नै आनन्द छ। हामीले अरूलाई दोषारोपण गरिरहेका हुन्छौँ, तर कहिले हामीले मौन रहेर आफूभित्र जब हेर्ने कोसिस गर्छौँ तब आफूभित्र कैयन खोतहरू हामीले प्राप्त गर्न सक्छौँ। र जब हामीले हामीलाई चिन्ने हुन्छौँ तब सारा समस्याहरू त्यहीँबाट समाधान हुन सुरु हुन्छन्। त्यही कारणले हामी मौन साधनामा ध्यान गर्छौँ र यसले हामीलाई आफूलाई आफ्नो परिचय दिएको हामीले आभास गरेका छौँ र यसैबाट हामीले आफ्ना कमी कमजोरीहरूबाट आफूलाई बाहिर निकालेर आफ्नो जीवनलाई सुधार गर्दै रूपान्तरण गर्न सक्छौँ। र यसैका साथ आफूभित्रको त्यो आत्मविश्वासलाई जगाएर मेरा सङ्कल्पहरू म पुरा गर्न सक्दछु भन्ने भावलाई जोड्दै यस सङ्कल्पले सारा जगतलाई राम्रो हुन्छ, सारा जगतको सेवा हुन्छ भन्ने भावलाई जोडेर खुसी हुँदै मुस्कुराउँदै पुनः श्वासलाई लामो र गहिरो भित्र, लामो र गहिरो बाहिर। अब हामी लामो गहिरो श्वासका साथ 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार गर्छौँ।
दुवै हातलाई हृदय अगाडि ल्याएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिपूर्वक शिरलाई झुकाउँदै अब हामी हरिमन्त्र गुरु वन्दना सँगसँगै गर्छौँ। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धा भाव व्यक्त गरौँ सम्पूर्ण गुरुजनप्रति, सद्गुरुदेवहरूप्रति, परम तत्व ईश्वर परमात्मा र मातापिताप्रति अहोभाव धन्यवाद भावले भनिँदै शिरलाई झुकाउँ। लामो र गहिरो श्वास भर्दै भर्दै बिस्तारै सहज अवस्थामा आउँ। पुनः एकपटक हातलाई नमस्कारको मुद्रामा जोड्दै अब हामी सर्वमङ्गल कामना गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, सबै आनन्दित रहून्, सबैले हामीले जस्तै नित्य ध्यान साधना गर्ने अवसर सबैलाई प्राप्त होस्। यो मङ्गलभाव हाम्रो हृदयमा सदा बनिरहोस्। बिस्तारै दुवै हातलाई एकअर्कामा अत्यन्त आनन्दपूर्वक घर्षण गरौँ र हातबाट आएको तातो र न्यानो ऊर्जालाई अत्यन्त सहजतापूर्वक बिस्तारै आँखामा लगाउँछौँ। बन्द आँखालाई कोमलतापूर्वक खोलेर हत्केलाको दिव्य ऊर्जालाई ग्रहण गर्छौँ र अत्यन्त आनन्दले खुसी हुँदै मुस्कुराउँदै मुस्कुराउँदै हत्केलालाई हेर्दै हेर्दै बिस्तारै सहज अवस्थामा आउँछौँ। हरि ओम। आजको हाम्रो सर्वमङ्गल ध्यान विधिका सम्पूर्ण चरणहरू यहीँ सकिएका छन्। यतिन्जेल हजुरहरूले धैर्यतापूर्वक मलाई साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद भाव व्यक्त गर्दछु।